हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र परमप्रभुलाई सबै कुराहरूबाट महिमा भएको होस्। आज हामी लगभग 3 महिनाको हाम्रो ओबेद एदोम ब्लेसिङ्सको सेवकाईको अन्तमा आइसकेका छौँ र आज पनि परमेश्वरले हामीहरूसँग निगाह गर्नुभएको छ र जतिजना हामीहरू निरन्तर प्रभुको खोजीमा लागिरहेका छौँ र परमेश्वरको उपस्थिति खोजिरहेका छौँ र परमेश्वर त्यसरी नै परमप्रभुले आज पनि त्यो काम गर्न सक्नुहुन्छ भनेर हामी हाम्रो विश्वासमा निरन्तर अगाडि बढिरहेका छौँ। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिनुभएको छ। हाम्रो सबै कुराहरूमा परमेश्वरले हस्तक्षेप गर्नुभएको छ। परमेश्वरको निगाह र कृपा, करुणा र शान्तिले हामीलाई कहिले पनि नछोडेको होस्। हामीहरू आज पनि परमेश्वरको वचनमा हामीहरू जानेछौँ र परमेश्वरको वचनबाट हामीले सिक्दै गर्दाखेरि हामीले पहिलो इतिहासको किताब 16 अध्यायको 4बाट हामीले सिक्दै थियौँ साँचो आराधना है, ट्रु वर्सिप। त्यो आराधना चाहिँ के हो त? त्यो आराधना चाहिँ के हो त? परमेश्वरलाई दिनु, अर्थात् परमेश्वरमा अर्पण गर्नु, परमेश्वरमा चढाउनु। आमेन। अनि यहाँनिर लेखेको छ पहिलो इतिहासको किताब 16:4 परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र प्रशंसा र स्तुति गर्न दाउदले लेबीहरूलाई के गरे? नियुक्ति गरे। हामी जति पनि लेबीहरू छौँ अर्थात् पुजारीहरू छौँ, परमेश्वरले हामीलाई जिम्मेवारीहरू दिनुभएको छ र हामीले कहिले पनि चाहिँ त्यो जिम्मेवारीलाई हामीले बिर्सनु हुँदैन है। अनि हामी पास्टर अगुवाहरू जति पनि मण्डलीमा नियुक्ति गरेका व्यक्तिहरू छन् र उहाँहरू चाहिँ खालि अरू सेवा अरू कुराहरूमा मात्रै दौडने होइन, तर हामीहरू के हो, अन्तर्विन्तीमा प्रभुसँग प्रार्थनामा बस्ने, धन्यवादी हुने, हरेक कुराहरूमा, चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्, अप्ठ्यारो कुरा होस् है, सजिलो कुरा होस्, ती सबै कुराहरूको लागि हाम्रो जीवन हामी परमेश्वरसँग धन्यवादी भन्नुपर्छ। गनगनको जीवन होइन, गुनासो गरेर होइन है, तर धन्यवादी भएर हामीहरू अगाडि बढ्नुपर्छ। आमेन। अनि त्यसपछिबाट के हो, प्रशंसा र स्तुति गर्न। तपाईँ र मलाई परमेश्वरले प्रशंसा आराधनामा को क्षेत्रमा अभिषेक गर्नुभएको छ। मैले देखेको छु कति पास्टरहरू, कति अगुवाहरू है, अनि उहाँहरूले आराधना अहिलेसम्म पनि अगुवाई गर्न सक्नुहुन्छ, वचन प्रचार गर्न सक्नुहुन्छ है, प्रार्थना गर्न सक्नुहुन्छ है, तर उहाँहरूले अहिलेसम्म पनि आराधनाको सेवालाई अगुवाई गर्न सक्नुहुन्न। तर लेबीहरूलाई प्रत्यक्ष रूपमा परमेश्वरको आराधना गर्नको लागि परमेश्वर हामीलाई नियुक्ति गर्नुहुन्छ। हामी सबैजना के हो त, राजकीय पुजारीगिरीहरू हौँ। भनेपछि हामी सबैजना आराधकहरू हौँ। मण्डलीको अगाडि उभिएर गिटार बजाएर, किबोर्ड बजाएर चाहिँ भोक माइक है, उहाँहरू आराधनाको झुन्ड होइन। हामी सबै नै आराधकहरू हौँ। तर उहाँहरूलाई के हुन्छ त, परमेश्वरले दिनुभएको अनुग्रह अनुसार उहाँहरूले हामीलाई त्यो दिनमा के गर्नुहुन्छ, गीत सङ्गीतहरूबाट आराधनामा अगुवाई गर्नुहुन्छ। आमेन, हालेलुया। अनि आराधना गर्दै गर्दाखेरि हामीले याद गर्नुपर्छ कि परमेश्वरको करारको सन्दुकको सामुन्नेमा है, सन्दुकको सामुन्नेमा हामीले सेवा गर्छौँ है। यसको अर्थ के हो त? परमेश्वरले हामीलाई है, सन्दुक परमेश्वरको विशेष उपस्थिति हो र आज हामीहरू ख्रिस्ट येशूद्वारा परमेश्वरको उपस्थितिमा हामी प्रवेश गर्न पाउँछौँ। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको सेवकाई हाम्रो लागि काम होइन, यो चाहिँ हाम्रो काम होइन, यो चाहिँ हाम्रो लागि परमेश्वरले के हो, हाम्रो हृदयभित्रबाट दिनुभएको हाम्रो चाहना हो, अर्थात् हाम्रो प्यासन हो। धेरैजना मानिसहरूले सेवकाईलाई काम बनाएको हुन्छ है। मसँग एकजना भाइ हुनुहुन्थ्यो, उहाँ आउनुभयो, पास्टर बाबा मलाई सेवकाई गर्नु मन छ भनेर भन्नुभयो है। अनि मैले भने सेवकाई गर्नको लागि त सेवकाई गर्ने मान्छेहरूलाई त मलाई एकदम धेरै मनपर्छ, तपाईँलाई एकदम स्वागत छ भनेर भने। अनि त्यसपछिबाट 2 दिन हामीसँग बस्नुभयो। 2 दिन बसिसकेपछि अनि पास्टर बाबा यहाँ त धेरै महँगो रहेछ, ठाउँ धेरै महँगो रहेछ है, अनि के कति हुन्छ, कसरी बस्ने भन्यो। अनि मैले भने, भाइ तपाईँको भनेको कुरा के हो भनेर, अब यहाँ महँगाइ छ, घर भाडा तिर्नुपर्छ, खानुपर्छ, धेरै पैसा खर्च हुँदो रहेछ भनेर भन्यो। अनि उसले चाहेको चाहिँ के रहेछ, स्यालेरी रहेछ है, दाम उसले तलब खोजेको रहेछ। अनि मैले भने, भाइ सेवकाई गर्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ, यदि तिमी काम गर्छौ भने दाम चाहिँ मालिकले दिन्छ। त्यसले गर्दाखेरि मसँग त्यस्तो सेवकाईकोमा मसँग काम हुँदैन, जागिर हुँदैन है। सेवकाई चाहिँ तिम्रो भित्रबाट आएको चाहना हुनुपर्छ, म गर्छु र मलाई परमेश्वरले इनाम दिनुहुन्छ भनेर तिमीले गर्नुपर्छ भनेर मैले उहाँलाई भन्दै थिएँ है। अनि हामीले सेवकाईको परमेश्वरको सामुन्ने सेवकाई गर्दै गर्दाखेरि हामीले एउटा कुरो चाहिँ हामीले याद गर्नुपर्छ, जहिले पनि हामीले कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरको उपस्थितिमा सेवकाई गर्दै गर्दाखेरि हामीले तीनवटा स्तरहरू हामीले पार गर्नुपर्छ है। तीनवटा स्तरहरू हामीले पार गर्नुपर्छ। यहाँ म तपाईँलाई देखाउन चाहन्छु है। हामीले धेरै पटक हामीले पढि पनि सकेका छौँ, हामीले जानेको पनि छौँ है। र हामीले गरौँ कि परमेश्वरले हामीलाई बुझ्ने मन र बुझ्ने हृदय पनि दिनुभएको छ। आमेन। अनि हामी जसै यहाँनिर यो खण्डलाई हामीहरू हेर्छौँ, यो चित्रलाई हामी हेर्छौँ, यो चाहिँ एउटा के हो त, मोसाले परमेश्वरको उपस्थितिको लागि बनाउनु भएको पाल हो। आमेन, हालेलुया। यो चाहिँ मोसाले परमेश्वरको निम्ति बनाउनु भएको पाल हो है। अब भनेपछि अब यसमा यहाँनिर के छ त है, तपाईँले यहाँनिर हेर्नुहोला। यहाँनिर सबैभन्दा पहिला यो चाहिँ के हो त, बाहिरी चोक हो, ठिक छ। यो बाहिरी चोक चारैतिर खुला छ, यो सबै इजरायलीहरूको लागि हो है। सबै इजरायलीहरूले आफ्नो भेटीहरू लिएर है, बलिदानहरू लिएर यहाँनिर आउने गर्थे। अनि यहाँनिर उनीहरूले होम बलि चढाउने गर्थे। अनि त्यसपछिबाट उनीहरूको हातमा लागेको रगतहरू छ, कुनै कुराहरू छ भनेदेखि उनीहरूले आएर यहाँनिर के गर्ने गर्थे, हात धुने गर्थे है। यो चाहिँ हात धुने बाटा हो, ठिक छ। अनि हात धुने बाटामा उनीहरूले हातहरू धुँदै गर्दाखेरि उनीहरूको अनुहार चाहिँ के हुन्थ्यो, त्यो काँसाको बाटामा भएको पानीमा एकदमै उनीहरूको अनुहार देखिन्थ्यो। उनीहरूले हात पनि धुन्थ्यो, साथसाथै उनीहरूको अनुहार पनि त्यो बाटामा छर्लङ्ग देखिन्थ्यो। भनेपछि उनीहरू आफैले आफैलाई के गर्नु पर्थ्यो, जाँच्नु पर्थ्यो। उनीहरू आफैले आफैलाई पवित्र स्थानमा प्रवेश गर्नको लागि उनीहरू आफैले आफैलाई के गर्नु पर्थ्यो, तयारी गर्नु पर्थ्यो। आमेन। अनि त्यसपछिबाट जब यो पवित्र स्थानमा, यसलाई बाहिरी चोक भनिन्छ है, यसलाई बाहिरी चोक भनिन्छ भनेदेखि यो चाहिँ के हो त, पवित्र स्थान है। यो चाहिँ पवित्र स्थान है। म यसलाई मेटाइदिन्छु है। अनि यो चाहिँ के हो त, पवित्र स्थान हो। आमेन। ठिक छ ल है। यो चाहिँ के हो त, पवित्र स्थान हो। यो चाहिँ पवित्र स्थान हो। आमेन। अनि यो पवित्र स्थानमा यहाँनिर हामी देख्छौँ है, सबैभन्दा पहिला यहाँनिर गोल्डन ल्याम्प अर्थात् सामदान। यो पवित्र स्थानमा तपाईँ पस्ने बित्तिकै है तपाईँको बायाँतिर के पाउनुहुन्छ, तपाईँले यहाँनिर सामदान पाउनुहुन्छ है। सामदानको चित्र अस्ति हामीले हेरिसकेका छौँ है। म तपाईँलाई फेरि पनि त्यो चित्रलाई देखाउने प्रयास गर्छु है त, ठिक छ है। तपाईँले यो चित्रलाई हेर्नुभयो भने यहाँनिर है, यो सामदान अस्ति हामीले धेरै कुराहरू हामीले पढिसकेका छौँ, सामदानको बारेमा हामीले धेरै कुराहरू पढिसकेका छौँ र पनि म यहाँनिर विशेष गरेर यो कुराहरूलाई म देखाउन चाहन्छु है त तपाईँलाई, ठिक छ। यहाँनिर हामी देख्छौँ है, यहाँनिर सामदानमा 7वटा बत्तीहरू हुन्छ है, यो 7वटा बत्तीहरू हुन्छ। तपाईँ त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै यो सामदानमा भएको बत्तीले त्यहाँभित्र भएका थोकहरूलाई स्पष्ट रीतिले हेर्नको लागि उज्यालो दिएको हुन्छ। त्यो पवित्र स्थानमा जब तपाईँ प्रवेश गर्नुहुन्छ भने त्यहाँनिर बाहिरको कुनै पनि उज्यालोहरू आएको हुँदैन र यो सामदानमा भएको बत्तीले नै त्यहाँनिर पुरा त्यो त्यहाँ भएका थोकहरूलाई हेर्नको लागि, त्यहाँभित्र प्रवेश गरेर परमेश्वरको सेवा गर्नको लागि है, सेवा गर्नको लागि चाहिँ यसले के गरेको हुन्छ, त्यहाँनिर उज्यालो दिएको हुन्छ।
आमेन, हालेलुया। अब त्यसपछिबाट हामी यहाँनिर हेर्छौँ, अघिकै उसमा जान्छौँ हामी फेरि फर्केर है, यहाँनिर जान्छौँ। अनि त्यसपछिबाट यहाँनिर तपाईँले के गर्नुहुन्छ भने है, यहाँनिर तपाईँले याद गर्नुपर्ने कुरा अति नै महत्त्वपूर्ण कुरा है, यहाँनिर हामीले है यहाँनिर दायाँपट्टि तपाईँ देख्नुहुन्छ रोटीहरू सजाएर राखेको टेबल देख्नुहुन्छ, मेच देख्नुहुन्छ है। अस्ति हामीले सामदानको बारेमा हामीले हेऱ्यौँ भने आज हामी रोटीहरू सजाएर राखिने मेचको सम्बन्ध के हो र किन हामी यसमा तयारी हुनुपर्छ भन्ने कुराहरूमा हामीहरू आज केही समय दिनेछौँ। आमेन। अनि त्यसपछिबाट यसमा के गरिन्थ्यो, यसमा के गर्नुपर्छ, अब यो चाहिँ के हो त, धुपदानी है। यो धुपदानीमा चाहिँ तपाईँले यहाँनिर जलिराखेको, यहाँनिर बाहिरी चोकमा यो बन्ट अफरिङ जुन छ नि, बन्ट अफरिङ यो जुन चोक छ, यहाँनिर जुन वेदीहरू जलिराखेको छ, मासुहरू पोलिराखेको छ, हो त्यहाँको आगो लिएर चाहिँ तपाईँले के गर्नु पर्थ्यो, यहाँनिर धुपदानीमा हाल्नु पर्थ्यो। अनि धुपदानीमा तपाईँको विभिन्न किसिमको मरमसलाहरू भएको धुपहरू चाहिँ त्यहाँ हालिन्थ्यो, ताकि त्यहाँ एकदमै धेरै बासना हुन्थ्यो। अनि यो पवित्र स्थानमा यहाँनिर कुनै पनि चाहिँ कुरा बाहिरका कुराहरू आउँदैन थिए, बाहिरको कुराहरूले प्रभाव पार्दैन थियो। र यहाँभित्र जति पनि थियो यहाँनिर यो धुपदानीबाट आएको बासना सुगन्धले है त्यहाँनिर त्यहाँको हावासँग भन्यो भने है एन्टिअक्सिडेन्ट तत्त्वहरू त्यहाँनिर उपलब्ध गराउने गर्थ्यो, अक्सिजनका कुराहरू त्यहाँनिर उपलब्ध गर्ने गर्थ्यो। जसले चाहिँ यहाँभित्र आएर सेवा गर्दैछ उनीहरूलाई चाहिने सबै किसिमको हावामा पाइने सबै किसिमको तत्त्वहरू यो बासनाबाट के गर्नु, यो बासनाबाट उपलब्ध हुने गर्थ्यो। जसको कारणले गर्दाखेरि यहाँभित्र चाहिँ उनीहरूले एकदमै राम्रोसँगले सेवा गर्न सकोस्, बाहिर कुनै पनि कुराहरूले, बाहिरका कुनै पनि कुराहरूले उनीहरूलाई प्रभाव नपारेको होस् भनेर सेवा गरिन्थ्यो। अब हामीले परमप्रभुको करारको सामुन्ने सेवा गर्नु भन्दै गर्दाखेरि हामीले जान्नुपर्ने कुरा के हो, के हो भने यहाँनिर परमेश्वरको करारको सन्दुक हुनुहुन्छ है, करारको सन्दुक राखिएको छ है, करारको सन्दुक राखिएको छ। म तपाईँलाई फेरि पनि अर्को चित्रमा लगेर देखाउन चाहन्छु है, यसको डिजाइन कस्तो हुन्छ भनेर। यहाँनिर करारको सन्दुक राखिएको छ र यो करारको सन्दुकमा तपाईँले र मैले हामीले परमेश्वरको सेवा गर्दै गर्दाखेरि है यहाँनिर यसरी गरिन्थ्यो है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँनिर सबैजनाले यसलाई ध्यानसँगले हामी हेर्नेछौँ है, अनि मात्रै हामी परमेश्वरको सेवा कसरी गर्ने भन्ने बारेमा हामी जान्न सक्नेछौँ। आमेन। अब तपाईँले यहाँनिर अघि हामीले हेऱ्यौँ यहाँ है, यहाँनिर हेऱ्यौँ, ओके यसलाई म रेड चेन्ज गर्छु है त, ठिक छ है। यहाँनिर हामीले हेऱ्यौँ यो के हो, सामदान हो है, यो रोटी सजाएर राखेको मेस हो र यो के हो, धुपदानी हो। भनेदेखि अब यहाँनिर महापवित्र स्थानमा के गरेको छ, यहाँनिर करारको सन्दुक राखेको छ। यो करारको सन्दुकभित्र पस्नुभन्दा अगाडि एक वर्षसम्म उनीहरूले के गर्नु पर्थ्यो, यो पवित्र स्थानमा यहाँ प्रवेश गर्नको लागि करारको सन्दुकमा वर्षमा एक पटक प्रधान पुजारी के गर्नु पर्थ्यो, यहाँनिर यो महापवित्र स्थानमा जानु पर्थ्यो अनि यहाँनिर सेवा गर्नु पर्थ्यो। तर त्यो सेवा गर्नुभन्दा अगाडि पुजारीहरू र प्रधान पुजारी यो ठाउँमा उनीहरू तयारी हुनु पर्थ्यो। परमेश्वरको करारको सन्दुकको सामुन्ने सेवा गर्नको लागि उनीहरू सामदानमा तयारी हुनुपर्थ्यो। अनि त्यसपछि एउटा रोटी राखेको मेचको सेवा गर्नुपर्थ्यो अनि धुपदानीको उनीहरूले सेवा गर्नुपर्थ्यो। अब आउनुहोस् हामीहरू आज यो रोटी राखेको मेचको बारेमा हामी केही कुराहरू हामीहरू गर्नेछौँ। आमेन। रोटी राखेको मेचको बारेमा हामीहरू एक दुईवटा कुराहरू हामी हेरौँ है त, ठिक छ। अनि परमेश्वरसँग हामी प्रार्थना गरौँ है, हृदय दिनुभएको होस् भनेर हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ। आज हामीले टेबलको सेवा गर्दै गर्दाखेरि, मेचको सेवा गर्दै गर्दाखेरि हामीलाई विभिन्न किसिमको प्रश्नहरू आउँछ, जुन कुराहरू हामीले पहिलेबाट नै हामीले सुने आएका हौँ। प्रस्थानको किताब 25 अध्यायको 23 देखि लिएर 30 पदसम्म हामी पढ्छौँ। प्रस्थानको किताब 25 अध्यायको 23 देखि 30 पदसम्म यदि कसैले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ। प्रस्थानको किताब 25 को 23 देखि लिएर 30 पदसम्म यदि तपाईँले पाउनु भएको छैन भने म पढिदिन्छु। एकदम हामी ध्यान दिएर सुन्नेछौँ, यसलाई घरिघरि हामी मनमा लिनेछौँ। किनभने हामीले परमेश्वरको सेवा गर्दै गर्दाखेरि ए मैले बाइबल कलेज पढेर आएँ, मसँग डिग्री छ, मसँग ट्रेनिङ छ, त्यसले गर्दा मैले गरिहालेँ भन्ने कुराहरू हुन्छ, होइन? कति हाम्रो अनुभवले मैले परमेश्वरको सेवा गरेको यति वर्ष भयो भनेर हामीहरू घमण्ड गर्ने गर्छौँ है। तर म आफै पनि अहिले तपाईँहरूबाट, तपाईँहरू परमेश्वरको जनहरूले वचन प्रचार गर्नुभएको कुराहरूबाट म आफैले पनि अहिले धेरै कुराहरू सिकिरहेको छु। म आफैले पनि अहिले धेरै कुराहरूमा म तयारी भइरहेको छु। अनि प्रस्थानको किताब 25:23 हामीले पाउँछौँ, तैँले बबुल काठको एउटा टेबल बनाउनु, त्यसको लमाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बिट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बिट लगाउनु। टेबलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरेको छेउमा हुन्। ती डन्डाहरू बबुल काठका हुन्, तिनलाई सुनले मोहर्नु र तिनैले टेबल बोकियोस्। तैँले टेबलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खनाउनको निम्ति करुवा र कचौराहरू बनाउनु। टेबलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। त्यहाँनिर टेबल बनाउने एउटा कुराहरू छ भने टेबलमा परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ, टेबलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। है, हामी टेबल तयारी गर्छौँ, तर है सो ब्रेड भनेर भन्छ अङ्ग्रेजीमा है, उपस्थितिको रोटी राखेको छैन भने त्यो टेबलको अर्थ नै भएन। है, टेबल बनाउने तरिकाहरू एउटा छ भने है, र त्यो टेबलमा राखिएको विषयवस्तु चाहिँ के छ, अति नै महत्त्वपूर्ण कुरा छ। आमेन, अति नै महत्त्वपूर्ण कुरा छ। अब त्यो कसरी बनिन्छ त? लेबीको किताब 24 को 5 देखि 9 पदसम्म हामीले हेर्ने, लेबीको किताब 24 को 5 देखि 9 पदसम्म, लेबीको किताब 24 को 5 देखि 9 पदसम्म हामी हेर्ने, त्यहाँनिर त्यो कसरी बनिन्छ त, त्यो रोटी कसरी बनिन्छ त, 5 देखि 9 पदसम्म है। मसिनो पिठो लिएर तैँले 12वटा रोटी पकाउनु, प्रत्येक रोटीमा एक पाथी पिठो होस्। है, रोटीको आकार कस्तो थियो? एक पाथी भनेको कति हुन्छ, कति किलो हुन्छ? है, मसिनो पिठो लिएर तैँले 12वटा रोटी पकाउनु, प्रत्येक रोटीमा एक पाथी पिठो होस्। 6-6वटा लहर गरी 2 ताती परमप्रभुको सामु निखुर सुनको टेबलमा राख्नु, एक एक तातीमा चोखो धूप राख्नु, एक एक तातीमा चोखो धूप राख्नु र त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाइएको भेटी होस्। है, त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाइएको के होस्, भेटी होस्। जब हामी प्रभुको मेसमा आउँछौँ, अनुग्रहको मेसमा आउँछौँ, हामीले एउटा कल्चर डेभलप गरेका छौँ, हामीले एउटा संस्कार बनाएका छौँ कि हामी के आउँछौँ, भेटीसहित परमप्रभुको मेसमा आउँछौँ। अब तपाईँलाई थाहा भयो कि हामी प्रभुभोजमा आउँदै गर्दा, अनुग्रहको मेसमा आउँदै गर्दाखेरि किन हामी भेटीसहित लिएर आउँछौँ। त्यो भेटी कस्तो होस् त? रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाइएको भेटी होस्। अर्थात् होम बलिको, है, बन्ट अफरिङको त्यो जुन हामी भेटी लिएर आउँछौँ नि, त्यत्तिकै हामी मण्डलीमा शनिबार आएपछि भेटी दिनुपर्छ भन्ने कुराहरू होइन है।
अनि यो कुराहरू सबै पास्टरज्यूहरूले आफ्नो मण्डलीमा सिकाउनुहोस्, आफ्नो मण्डलीमा मण्डलीलाई तयारी गर्नुहोस् है। र जुन भेटी लिएर आउँछौँ त्यो भेटी हामीले दान दिएको होइन, त्यो भेटी हामीले है, त्यो भेटी हामीले त्यत्तिकै ल्याएको होइन। शनिबार सङ्गतिमा गएपछि जाँदाखेरि भेटी हाल्नुपर्छ भन्ने उद्देश्यले ल्याएको हो। जब जब तिमीहरू एकसाथ भेला हुने गर्छौ, मेरो सम्झनामा तिमीहरूले यो अक्सर गर्ने गर। हामीले सम्झना गर्दै गर्दाखेरि प्रभु तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो, तपाईँ बौरिनुभयो भनेर विलम्ब गरेर रोएर कराएर गर्ने होइन, तर प्रभुले गर्नुभएका सबै बलिदानहरू जुन प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, तपाईँ र मेरो सबै कुराहरूको लागि बलिदान हुनुभयो, त्यो बलिदानको सम्झनामा तिमीहरूले के ल्याउनु? भेटी ल्याउनु। त्यो बलिदानको सम्झनामा भेटी ल्याउनु। र हरेक भेटी तपाईँ र मैले ल्याएको भेटीहरू के हुन्छ? त्यो बलिदानको सम्झनामा हुन्छ। दशांश हामी ल्याउँछौँ, त्यत्तिकै ल्याएका होइनौँ है। त्यो हामीलाई परमेश्वरले दिनुभएको अनुग्रह हो, ताकि तपाईँ र मैले परमप्रभुको नाउँमा हामीले दशांश ल्याउनको लागि उहाँले हामीलाई योग्य ठहराउनु भएको छ। अगौटे फल ल्याउनु भनेको तपाईँले पास्टरलाई, अगुवालाई धनी बनाउनु, उहाँहरूले खानु पुगेन भनेर होइन है, तर त्यो के हो? बलिदान स्वरूप हामीले परमेश्वरले गर्नुभएको कामहरूको सम्झनामा हामीले अगौटे फलहरू ल्याउँछौँ, ताकि परमेश्वरले, जुन परमेश्वरले आज मलाई उन्नति दिनुभयो, उनै परमेश्वरले आउने दिनहरूमा पनि, चाहे अनिकालमा होस् चाहे सकालमा होस्, उनै परमप्रभुले मलाई मरुभूमिमा पनि उब्जनी दिन सक्नुहुन्छ भनेर हामी के गर्दैछौँ? हामी एक्ट अफ फेथ अर्थात् विश्वासलाई हामीले कदममा लाउँदैछौँ, अर्थात् काममा लगाउँदैछौँ। हालेलुया, आमेन। अब त्यसपछि एउटा के भन्छ? हरेक सबात परमप्रभुको सामुने त्यो रोटी बारम्बार राखियोस् है। अनि हरेक हप्तामा के गरिन्थ्यो? त्यो रोटी चाहिँ चेन्ज गरिन्थ्यो, त्यो रोटी चाहिँ अलग गरिन्थ्यो। आमेन। इजरायलीहरूका निम्ति यो अनन्तको करार होस्। हामी सुन्दैछौँ नि, आमेन। यो चाहिँ इजरायलीहरूका निम्ति यो के हो? अनन्तको करार होस्। येशूले के भन्नुभयो? जबसम्म म फर्केर आउँदैन तबसम्म म के हुने छैन, यो करारबाट, यो कचौराबाट म पिउने छैन है। उहाँले दिनुभएको के हो? यो करार हो। जब जब तपाईँ र म प्रभुको मेच, त्यही कारण हामी भन्दैछौँ नि होइन। अनि म तपाईँलाई करेक्सन पनि गर्न चाहन्छु है। तपाईँको घरमा ग्लास छ है, तपाईँको घरमा टक्क के छ, यो कचौरा राख्ने यो सानो ग्लास छ है, बजारमा पनि पाइन्छ है। अनि त्यसपछि रोटी सजाउने मेस पनि राखेको छ। म अस्ति काठमाडौँमा गएको थिएँ, विनिताले मलाई एकदमै मजा राखेर दिनुभयो है, एकदम राम्रो कप। अनि कहाँबाट पाएको होइन, मैले प्रभु भोजको लागि कसरी गर्ने होला भनेर मैले सोच्दै थिएँ, त्यहाँ गएको थिएँ, यस्तो पाएँ मैले र ल्याएँ। ठिक छ नि बाबा भन्दा थियो, अति राम्रो है। प्रभु भोजको सेवाको लागि नै उहाँले कप किन्नु भएको छ अनि त्यो सेट किन्नु भएको छ है, पाइन्छ। तर हामीले प्रभु भोजको सेवा हो, ल खाइदिए पनि खाए हुन्छ भनेर तपाईँले गिलासमै टक्कसँगले खाए भन्नु होइन। हामीलाई ज्ञान नहुन्जेलसम्म हामी गर्न सक्छौँ, तर हामीले शिक्षा सिकिसकेपछि त हामी तयारी पनि हौँ न त है। कतिजनाले मैले देखेको छु यो कचौरा पिउनुपर्छ भनेर है, अनि कचौरामा नै पिराखेको हुन्छ है, कचौरामै पिराखेको हुन्छ। यसको अर्थ त्यो होइन, हामीले यसलाई लापरवाही गर्नु हुँदैन। इजरायलीहरूका निम्ति यो के हो? अनन्तको करार हो। तपाईँ र मेरो निम्ति यो करार हो। हारुन र त्यसका छोराहरूको निम्ति त्यो हो, र तिनीहरूले पवित्र ठाउँमा त्यो खाउन्, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूमध्ये यो तिनीहरूका सदाको भाग अति पवित्र हो है। हुन त यो पुरानो नियममा हो बाबा भनेर भन्न सक्नुहुन्छ है, तर याद होस् कि हिजो आज अनि सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरले दिनुभएको व्यवस्था पुरा गर्नुभयो है, तर व्यवस्थालाई रद्द गर्नु भएन। उहाँले व्यवस्थालाई अझ गहन बनाएर गम्भीरसँगले सिरियसली है, यो कुराहरूलाई के गर्नुभयो, स्थापित गर्नुभयो। आज क्याथोलिक चर्चहरूले यो सेवालाई अति महत्त्वको सेवा भन्छ है। यो सेवामा उनीहरूले सेलिब्रेट गर्छ है, चाहे उनीहरूले धार्मिक रीतिले नै गरोस्, आत्मिक अर्थहरू उनीहरूको जीवनमा नभए तापनि है, उहाँहरूले के गर्नुहुन्छ, धार्मिक अनुष्ठानको रूपमा, धार्मिक कार्यक्रमको रूपमा उहाँहरूले यसलाई बडो आदरसँगले चलाउनु भएको छ। आज हामी अपोस्टोलिक प्रेरित सेवकाईहरूले परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई हामीले साधारण तरिकाले, हामीलाई मनपर्दो तरिकाले, हामीलाई ठिक लाग्दो तरिकाले हामीले गर्नु हुँदैन। र यसलाई हामीहरू सबैजना भएर परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई हामीले स्थापित गर्नुपर्छ। आमेन। र म सबैलाई आह्वान पनि गर्दछु, सबैलाई म उत्साह पनि दिँदछु र सबैलाई म चेतावनी पनि दिँदछु, ताकि अबको आउने दिनहरूमा हामीले सिकेका छौँ भने त्यो सिकेको अनुसारका कुराहरूलाई हामीले व्यवहारमा पनि, हामीले प्र्याक्टिकल लाइफमा पनि हामीले ल्याउन सकौँ। आमेन, हालेलुया। मसँग सहमति हुनुहुन्छ भने तपाईँले लाइक गर्न सक्नुहुन्छ र तपाईँले रेस्पोन्ड गर्न सक्नुहुन्छ है त। आमेन। अब त्यसपछिबाट त्यहाँनिर हामीले हेर्छौँ है, अनि त्यहाँनिर के राखेको छ, त्यहाँनिर मेस बनाइएको छ। मेस बनाउनको लागि त्यहाँनिर धेरै मिहिनेत गरिएको छ है। त्यो टेबल बनाउनको लागि त्यहाँ धेरै मिहिनेत गरिएको छ। त्यसको हाइटहरू, त्यसको स्ट्रक्चर कसरी बनाउने भन्ने बारेमा दाउदलाई के अरे मोसालाई जस्तो मन लाग्यो र मोसाको मान्छेहरूलाई जस्तो मन लाग्यो त्यस्तो बना भनेर भनेको छैन है। तर परमेश्वरले मोसालाई दिनुभएको ठिक तरिकाद्वारा त्यो कुराहरू बनाइएको छ। आमेन। यहाँनिर अनि हामी टेबल र एउटा मेस र रोटी जुन चाहिँ मेस राखेको छ, बनाइएको छ, त्यो मेसमा चाहिँ रोटी राखेको छ है। रोटी राखेको, ओके, म तपाईँलाई त्यो रोटी कसरी राखेको छ, एक पाथीको एउटा रोटी होस्, एक पाथी मसिनो पिठोको एउटा रोटी होस्। आमेन। अनि त्यो रोटी कसरी राखेको छ भन्ने एउटा चित्रमा, ताकि तपाईँले देख्नुभयो भने त्यो कुराहरू हामी सम्झन पनि सक्छौँ है त। यहाँनिर रोटी राखेको छ है, यहाँ रोटी राखेको छ, यो ठुलो ठुलो रोटी छ है। र यो रोटीलाई छ छवटामा है, दुई ठाउँमा 1 2 3 4 5 6 है। ओके, यसो गरौँ त है, ठिक छ। यहाँनिर रोटी राखेको छ है, यहाँनिर तपाईँले देख्नुहुन्छ 1 है, अनि 2 है, 3 4 5 6 है। र यहाँ पनि त्यसरी नै यहाँ पनि छवटाको है ताँती राखेको छ है, छ छवटा, ठिक छ। अनि यो रोटीलाई सेवा गर्ने कुराहरू अरू कुराहरू त त्यहाँनिर छँदैछ है त। अब यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई परमेश्वरले यी सबै कुराहरू गर्नको कारण के हो त? के यो एउटा तामझाम मात्रै हो है? के यो एउटा मान्छेलाई दुःख दिने कुराहरू मात्रै हो है? के यो एउटा चाहिँ एउटा रीतिरिवाज मात्रै हो? होइन। यो चाहिँ के हो त? रोटी राख्ने टेबल तयारी गरिएको छ, विशेष रीतिले तयारी गरेको छ भने त्यहाँनिर रोटी पनि विशेष तरिकाले परमेश्वरले भन्नुभए अनुसार नै राखेका कुराहरू हामी त्यहाँनिर देख्छौँ। आमेन। अनि यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर रोटी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है भनेदेखि त्यहाँनिर त्यो जुन चाहिँ रोटी राख्ने मेस छ है, त्यो चाहिँ के हो त, तयारी गरेको येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। अनि त्यहाँनिर हामी जब हामी रोटी र कचौराको कुरा गर्छौँ भनेदेखि रोटी चाहिँ हाम्रो लागि प्रभु येशू ख्रीष्टको देह हो भनेदेखि है, त्यो वाइन जुन चाहिँ कचौरामा हामी जुस पिउने गर्छौँ है, येशू ख्रीष्टको रगत भनेर चाहिँ हामी पिउने गर्छौँ, त्यो चाहिँ के हो त, प्रभु येशू ख्रीष्टको रगत हो, अर्थात् जसमा जीवन छ। र त्यो हाम्रो लागि एउटा के हो, नयाँ आत्मा पनि हो। ब्रेड एन्ड वाइन भनेर भनिन्छ है, रोटी र दाखरस भनिन्छ। त्यो दाखरसले हामीलाई के देखाउँछ, प्रभु येशू ख्रीष्टको आत्माका कुराहरू देखाउँदछ।
कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा प्रभुका कुराहरूलाई स्थापित गर्नको लागि हो भने हामी प्रभुको मेजको सेवा गर्नुभन्दा अगाडि हामीहरू तयारी हुनुपर्छ। हामीहरू आफैले आफैलाई प्रभुमा र आत्मामा, प्रभुमा र आत्मामा दुवै कुराहरूमा हामीले तयारी गर्नुपर्छ। आमेन, हालेलुया। अनि हामीले त्यहाँनिर जब मेजलाई देख्छौँ भनेदेखि त्यहाँ टेबलको बारेमा बाइबलमा थुप्रै कुराहरू छ। जब जब हामी प्रभुको मेजमा आउँछौँ, टेबलमा आउँछौँ भनेदेखि हामीले याद गर्नुपर्छ हामी कसरी तयारी भएर आउँदैछौँ र हाम्रो तयारी पनि कस्तो छ है। अनि जुन चाहिँ मेज तयारी गरेको थियो, टेबल तयारी गरेको थियो, त्यो चाहिँ विशेष किसिमको काठले बनाएको थियो। त्यो चाहिँ सित्तिमको रुख भनेर भनिन्छ है, सित्तिमको काठ भनेर भनिन्छ है। अनि सित्तिमको काठलाई चाहिँ के हो त, त्यहाँनिर त्यसलाई खोपेर, त्यसलाई तयारी गरेर है, त्यसको बाहिरी भागहरूलाई फालेर विशेष भित्री भाग, सित्तिमको काठको विशेष भित्री गुदीको भागलाई चाहिँ त्यहाँनिर के गरेको छ, मेजको लागि तयारी गरेको छ। जसको कारण चाहिँ जसले के देखाउँछ भने त्यो सित्तिमको रुखलाई ल्याएर बाहिरी भागहरू छिल्काहरू काटेर फालेर चाहिँ तयारी गरेको छ भने त्यसले चाहिँ के देखाउँछ, हाम्रो बाहिरी रूपहरू सबैलाई है, हाम्रो बाहिरी रूपहरू सबै कुराहरूलाई चाहिँ छिचोलेर, फालेर, कट गरेर, काटेर त्यसलाई चाहिँ सेपमा ल्याएर चाहिँ हामीलाई परमेश्वरको आत्माले के गर्नुभएको छ, उहाँसँग सरोकार, उहाँसँग सेवा गर्नको लागि तयारी गर्नुभएको छ। दोस्रो कोरिन्थीको किताब 5:17 लेखेको छ है, किनकि यदि कोही ख्रीष्टमा छ भने त्यो के हुन्छ, नयाँ सृष्टि हुन्छ। अब हेर पुराना कुराहरू के भएको छ, पितको रूपमा देख्नुहुन्न है, रुखको बोक्रा बाक्लो भएको देख्नुहुन्न है, त्यो रुखको त्यो अरू भागहरू पनि देख्नुहुन्न। त्यसलाई तपाईँले एउटा सुन्दर टेबल, एउटा सुन्दर रोटी राख्न सजाइएको टेबलको रूपमा, मेचको रूपमा तपाईँ देख्नुहुन्छ र त्यसको बाहिरी सबै कुराहरू गइसकेको छ। अब जब त्यो तपाईँ टेबलको रूपमा आउँछ, टेबलमा चारवटा खुट्टाहरू हुन्छ है, अनि माथि राखेको त्यसको सर्फेस हुन्छ। भनेदेखि त्यहाँनिर त्यो सित्तिमको काठले बनाइएका कुराहरू चाहिँ के हुन्छ, अब विभिन्न अङ्ग भएर एउटा अर्कोसँग जोडिएको हुन्छ। खुट्टा बिना त के हुँदैन त्यहाँनिर, खुट्टा बिना त त्यहाँनिर त्यो टेबलको मेच अडिँदैन। त्यसै कारणले गर्दाखेरि है त्यो रुखहरूलाई अब त्यो काठहरूलाई के गरेको छ, अर्को चाहिँ सुनले मोहरिएको कुराहरू छ है। एउटा साँचो मण्डली चाहिँ भित्र, साँचो मण्डली चाहिँ भित्र केले गरेको छ भन्ने कुराहरूसँगको अर्थ लाग्दैन है, तर भित्र जस्तोसुकै जेसुकै भए तापनि त्यसलाई बाहिरबाट के गरेको छ, सुनले मोहरिएको छ। र साँचो मण्डलीलाई के देखिन्छ, बाहिरबाट हेर्दै गर्दाखेरि पनि ऊ चाहिँ के हुन्छ, एउटा चमकदार हुन्छ, उसको सबै कुराहरू चाहिँ एउटै किसिमको देखिन्छ। र त्यो रुख, त्यो काठलाई चारैतिरबाट के गरेको थियो, सुनले मोहरिएको कुराहरू थियो। अनि त्यो मेजमा चारवटा कर्नरहरू है, जहाँनिर चाहिँ त्यो चारवटा कुनाहरू थियो। चारवटा कुनाहरूले के देखाउँदछ, एपोस्टोलिक ग्रेसलाई देखाउँदछ है, प्रेरितहरूको सेवकाईलाई देखाउँदछ। चारवटा खुट्टाहरूले के भन्छ भनेदेखि हामीहरू सुसमाचारको निम्ति तयारी हुनुपर्ने कुराहरू। हामी जब ख्रिस्टमा तयारी हुन्छौँ, हामी प्रभु येशू ख्रिस्टले हामीलाई जीवन दिनुभएको छ भन्ने कुराहरूमा विश्वास गर्छौँ है। र हामीलाई परमेश्वरले दिनुभएको अनुग्रहलाई कुनै बेलामा हामीले जानेर नजानेर हामीले रिजेक्ट गरेका हुन्छौँ, इग्नोर गरेका हुन्छौँ, हामी पश्चाताप गर्छौँ र हामी प्रभु येशू ख्रिस्टको देहलाई हामी ग्रहण गर्छौँ भनेदेखि प्रभु येशू ख्रिस्ट नै मेरो जीवनको प्रभु र मालिक हो भनेर पनि हामी ग्रहण गर्छौँ। अनि त्यो उसमा के गरेको छ, त्यहाँनिर दुईवटा चाहिँ क्राउन, त्यहाँ दुईवटा चाहिँ यो मुकुट तयारी गरेको छ। त्यो मुकुटले के देखाउँछ भने प्रभु येशू ख्रिस्ट के हुनुहुन्छ, राजा पनि हुनुहुन्छ र प्रभु येशू ख्रिस्ट पुजारी पनि हुनुहुन्छ। आमेन। अनि त्यसपछिबाट त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि हामीले याद गर्नुपर्छ, जब जब हामी प्रभुको मेचमा जान्छौँ, हामीले तयारी गरेका हामीलाई थाहा छ हामी एउटा शिक्षामा तयारी भइराखेका हुन्छौँ, हामीलाई थाहा छ हामी एउटा संस्कारमा तयारी भइराखेका हुन्छौँ है। त्यसले गर्दाखेरि हामी अब कुन टेबलको लागि तयारी हुँदैछौँ, के कुराको लागि हामी तयारी हुँदैछौँ भन्ने कुराहरू हामीलाई याद हुनुपर्छ कि बाइबलले भन्छ, पहिलो कोरिन्थीको किताब 10:21 पदले भन्छ, पहिलो कोरिन्थीको किताब 10:21 पदले हामी कसरी तयारी हुने भन्ने बारेमा हामी स्टडी गर्दैछौँ है त। आराधनाको लागि परमेश्वरको सामुन्नेमा सेवा गर्दै गर्दाखेरि हामी कसरी तयारी हुन्छौँ त, आज यो हाम्रो लागि पनि हो, पास्टरज्यूहरूको लागि पनि हो है, अनि हामीहरू सबैको लागि पनि हो, ताकि हामीहरू स्वतन्त्रसँगले परमेश्वरको भयमा, परमेश्वरको योजनामा हामीले आफैलाई तयारी गर्न सकौँ है। मैले कति पद भने अघि 10:21 पद है, पहिलो कोरिन्थीको किताब 10:21 पदलाई हामीहरू आज हामी धेरै बाइबलको खण्डहरू हामी हेर्नेछौँ। तपाईँले यसलाई याद गर्नुहोला, यो एउटा अति नै महत्त्वपूर्ण विषयवस्तु पनि हो। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। त्यस कारणले गर्दाखेरि हामीहरू कुन टेबलबाट, कुन मेचबाट खाँदैछौँ भन्ने बारेमा हामीलाई थाहा हुनुपर्छ, पहिलो कुरो है। यो चाहिँ एउटा के हो त, कतिजनाले झुटो रूपमा पनि चाहिँ मेच तयारी गरेको हुन्छ, फल्स टेबल भनेर भनिन्छ त्यसलाई, जुन चाहिँ के हो त भूत प्रेतको टेबल हो। अर्को चाहिँ के हो फल्स टेबलमा, अर्को चाहिँ के हो, यूहन्नाको किताब 2:15 हामीले हेऱ्यौँ भने, यूहन्नाको किताब 2:15 यदि कसैले मैले भन्दा छिटो पाउनुभयो भने पढ्नु होला है त। यूहन्नाको किताब 2 अध्यायको 15 पदमा हामी हेर्छौँ, 2:15 तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो है। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाओ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याओ। आमेन। अनि यहाँनिर हामीले कतिचोटि हामीले हाम्रो सेवकाईलाई नै हामीले के गरिराखेका हुन्छौँ, व्यापारको रूपमा तयारी गरिराखेका हुन्छौँ है। अनि हामीले बिजनेस गर्नु हुँदैन, धेरैजनाले के भन्छ भने यही खण्डलाई लिएर कि हामीले चाहिँ बिजनेस गर्नु हुँदैन भनेर पनि त्यसलाई उहाँहरूले भन्नुहुन्छ है। तर हामीले यसलाई गलत अनुवाद नगरौँ, इन्टरप्रिटेसन, रङ अन्डरस्ट्यान्डिङ, रङ स्कुलिङ नगरौँ है। र यो चाहिँ के छ भनेदेखि सेवा हुने ठाउँमा चाहिँ उनीहरूले के गरेको छ, आफ्नो पसलहरू फैलाएर राखेको छ। हामी कतिचोटि हाम्रो सेवकाईलाई पनि चाहिँ हामीले पसलको रूपमा फैलाएर राखेका हुन्छौँ है। मलाई थाहा छ कि मलाई धेरै अपर्च्युनिटीहरू आयो, धेरै मौकाहरू आयो कि त्यो हामीले बनाएका कुराहरू, हामीले गरेका कुराहरू फोटो खिचेर अपडेटहरू पठाउनु पर्ने है। अनि कतिजनाले झुटो फोटोहरू पनि पठाएर हामीले गरेको सेवकाईमा हामीले गरेको कामहरूको फोटो खिचेर उहाँहरूले आफ्नो न्युज पेपरमा हालेर पनि चाहिँ उहाँहरूले के गर्नुभएको छ, त्यो न्युज पेपरहरू बनाएर पनि सपोर्ट खानु भएको छ। तपाईँलाई थाहा छ हामीले नेपाल प्रेयर हेल्पलाइन भनेर हामीले चलाएका थियौँ है। परमेश्वरले मलाई अनुग्रह गर्नुभयो र त्यो धेरै राम्रोसँगले चल्यो, एकदमै धेरै परमेश्वरले अनुग्रह गर्नुभयो र पछिबाट धेरैजनालाई थाहा भयो है। त्यस्तो खालको प्रेयर हेल्पलाइन चाहिँ अमेरिकामा पनि रहेछ। अनि अमेरिकाको मानिसहरूले मलाई एउटा ठुलो चिठी पठाउनु भयो पोस्टमा, यति लामो। अनि त्यसपछि एउटा उहाँहरूले मलाई त्यो सबै कुरा पढेर त्यो डकुमेन्टमा सही गरेर फेरि पठाउनको लागि भन्नुभयो। र उहाँहरूले चाहनुहुन्थ्यो कि हामी चाहिँ अमेरिकासँग मिलेर चाहिँ सेवकाई गरौँ, प्रेयर हेल्पलाइनसँग सेवकाई गरौँ, उहाँहरूले प्रेयर टावरहरू बनाइदिने, सिस्टमहरू ल्याइदिने भन्ने कुराहरू उहाँहरूले भन्नुभएको थियो। अनि मैले भने कि अब हामीलाई त अमेरिकासँग मिलेर गर्नु छैन, तर अमेरिकाको मान्छेहरू चाहिँ हामीसँग नेपाल प्रेयर हेल्पलाइनसँग मिलेर हाम्रो एग्रिमेन्ट अनुसार हामीले चाहे अनुसार गर्नुहुन्छ भने चाहिँ म तयारी छु, तर म अमेरिकाको हेल्पलाइनसँग मिलेर गर्दिनँ। अनि जसले ल्याउनु भएको थियो उहाँले मलाई भन्नुभयो, अनि भाइ तपाईँको त्यो फोटोहरू पठाइदिनुहोस् भनेर भन्नुभयो। अनि मैले एउटा सानो वेबसाइट बनाएको थिएँ, त्यो वेबसाइट मलाई पठाइदिएँ। पछिबाट थाहा भयो कि नेपाल प्रेयर हेल्पलाइनको बारेमा नाममा त उहाँले प्रशस्तै सपोर्टहरू खानुहुँदो रहेछ।
नेपाल प्रेयर हेल्पलाइनको नाममा उहाँले धेरै सपोर्ट खानुहुँदो रहेछ, तर उहाँको जिम्मेवारी केही पनि छैन है, उहाँले केही पनि गर्नु हुँदैन थियो। र पछिबाट थाहा भयो। अनि मैले भने यो त अति भयो है, परमेश्वरले नै न्याय गर्नुहुन्छ। अनि पछिबाट उहाँ आएर मलाई भेट्नु पनि भयो। भेटेपछिबाट उहाँले सबै घुमाइदिए। मैले भने उहाँलाई है, म तपाईँलाई मेरो बारेमा केही पनि भन्दिनँ, म तपाईँलाई केही पनि देखाउँदिनँ है। अनि उहाँले होइन, मैले तपाईँलाई तपाईँको सपोर्टको लागि भनेर भन्नुभयो है। अनि पछिबाट त्यो त्यतिकै कुरा भयो। केही समयपछि उहाँ बितेर जानुभयो है। उहाँले त्यो खानुभएका कुराहरूलाई प्रयोग पनि गर्न पाउनु भएन है। त्यस कारणले गर्दाखेरि हामीलाई व्यापारीहरूको मेस हुन्छ एउटा चाहिँ व्यापारीहरूको मेस हुन्छ है। अर्को चाहिँ के हुन्छ, साउलले पनि आफ्नो मेस तयारी गरेका कुराहरू हामी पाउँछौँ। पहिलो सामुएलको किताब 20 अध्यायको 32 र 34 पदमा है, 32 देखि 34 पदमा, पहिलो सामुएलको किताब 20 अध्यायको 32 देखि 34 पदसम्म। पहिलो सामुएलको किताब 20 अध्यायको 32 देखि 34 पदसम्म है। हामीले यहाँनिर पनि हामी हेरौँ है, 32 देखि 34 पदसम्म। Okay, all right. तब साउलले जोनाथनसित झुकिएर भने, त बदमास र बाघी स्त्रीको छोरो, मलाई थाहा छ कि तैँले यिशैको छोराको पक्ष लिएको छस्, यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्। यिशैको छोरो पृथ्वीमा बाँचुन्जेल न त न तेरो राज्य सुरक्षित रहनेछ। त्यसलाई झट्टै बोलाएर यहाँ हाले, किनभने त्यो मारि नै पर्छ। जोनाथनले आफ्ना पितालाई उत्तरमा भने, तिनी मारिने योग्यका छन् किन? तिनले के गरेका छन्? तर यस कुराले गर्दा दाउदले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्ना बुबाले दाउदलाई मार्न खोजेका नै रहेछन् भनी जोनाथनलाई पक्का भयो। जोनाथन रिसले टेबलबाट उठेर गइहाले र त्यस महिनाको दोस्रो दिन उनले केही खाएनन्, किनभने दाउदको खातिर उनी साह्रै दुखी भए, किनकि उनका पिताले दाउदलाई अपमान गरेका थिए। यहाँनिर के भएको छ, जोनाथन आफ्नो बाउसँग है, त्यहाँनिर साउलसँग के भएको छ, त्यहाँनिर बसेको छ है। अनि त्यहाँनिर दाउद चाहिँ एकदमै अति मिलनसार, मिल्ने है मित्र। अनि अब जोनाथनलाई नै तेरो साथीलाई चाहिँ यहाँ लिएर आइज, अनि त्यसलाई त्यो मारिनुपर्छ भनेर त्यहाँनिर भनेको छ। यहाँनिर साउलले आफ्नो मेसमा के गरेको छ, कसैलाई मार्ने योजना गरिराखेको छ। साउलले आफ्नो मेसमा के गरिराखेको छ, आफ्नो टेबलमा उसले चाहिँ कसैको हत्या गर्ने र परमेश्वरले राख्नुभएको मानिसलाई नै अन्त गर्ने भनेर राखिराखेको छ। यो मेस कस्तो खालको मेस हो? यो ईर्ष्याले भरेको मेस, यो जेलेसीले भरिएको मेस, रिसले भरिएको मेस है। अनि त्यहाँबाट के आउँछ, दुष्टताका कुराहरू प्रकट हुन्छ, परमेश्वरका कुराहरू प्रकट हुँदैन। त्यही कारणले हामीले याद गर्नुपर्छ, हामीले जब मेस तयारी गरेका हुन्छौँ कि साँच्चै नै परमेश्वरले दिनु भएको अनुग्रह र कृपा के चाहिँ त्यहाँनिर रिस है, ईर्ष्या है, बदला लिने कुराहरूमा तयारी भइराखेको हुन्छ। पहिलो राजाको किताब 18:19 हामी त्यहाँनिर पाउँछौँ। पहिलो राजाको किताब 18:19 पनि हामी त्यहाँनिर पढ्छौँ। यहाँनिर अर्को एउटा टेबल छ, अर्को एउटा मेस छ। त्यो मेस कसरी तयारी भएको छ, पहिलो राजाको किताब 18:19 पदमा हामी यहाँनिर पढौँ है त। पहिलो राजाको किताब 18:19 पदमा। ओके, एलियाले जवाब दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न झ्यालबाट सारा मानिसहरूलाई बोलाउनुहोस्, अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजेबेलको टेबलमा बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस् है।
इजबेलको टेबलमा बसेर खाने गर्दछन् है। अनि इजबेलले के गर्ने गर्छ, परमेश्वरको आज्ञाको सट्टामा आज्ञालाई उसले बाइपास गरेर, ओभररुल गरेर, होइन यस्तो पो गर्नुपर्छ त भन्ने कुराहरू उसले आफ्नो कुराहरू अगाडि राख्ने गर्थ्यो। अनि उसले इजबेलले के गर्ने गर्थ्यो, मानिसहरूलाई म्यानिपुलेसन गर्ने गर्थ्यो है, मानिसहरूलाई आफ्नो बसमा राख्ने गर्थ्यो। कतिचोटि मण्डलीमा पनि हामी यो इजबेलको आत्माहरू प्रकट भएको कुराहरू देख्छौँ है। तपाईँलाई अगुवाहरूले कुनै आदेश दिएको हुन्छ, घरमा बाबुआमाले आदेश दिएको हुन्छ, आज्ञा दिएको हुन्छ, अनि हामीले कोही बेला भनिपठाउँछौँ, होइन यस्तो पो गर्नुपर्छ त भनेर अझ त्यसलाई आज्ञा पालन गर्नुको सट्टामा हामीले त्यसलाई अझ एडभाइस दिइरहेका हुन्छौँ, सल्लाह दिइरहेका हुन्छौँ। कतिचोटि पहिला पहिला मैले भन्थेँ है, मैले रुबेनसँग यो कुराहरू धेरैचोटि हामीले गरेका थियौँ। रुबेन एकदम ट्यालेन्टेड हुनुहुन्छ, परमेश्वरले चलाउनु भएको छ है। अनि उहाँलाई चाहिँ उहाँले भन्नुहुन्थ्यो, अनि बाबा यसो गर्दा हुन्थ्यो। अनि मैले उहाँलाई भन्थेँ, होइन तिमीलाई दिएको आज्ञा हो यो, सबभन्दा पहिला यो आज्ञा गर, अनि तिमीलाई परमेश्वरले दिनुभएको जुन ट्यालेन्ट छ त्यसलाई कति बेला कहाँ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामी पछि गरौँला है। अनि मलाई त्यति बेला रुबेनसँग काम गर्न पहिला पहिला त धेरै गाह्रो हुन्थ्यो, उसको अन्डरस्ट्यान्डिङ मेरो अन्डरस्ट्यान्डिङ हामीले गाह्रो हुन्थ्यो। तर पछि पछि हामीले परमेश्वरको अनुग्रहमा हामीले एउटाले अर्कोलाई बुझ्दै गयौँ। मैले भन्नुभन्दा अगाडि नै उसले बुझ्थ्यो र मलाई काम गर्न, सेवा गर्न सजिलो हुन्थ्यो है। आज धेरै गरेर है, अनि बुवाहरूको कुरालाई चाहिँ उनीहरूले के अरे उनीहरूले चाहिँ बाइपास गरेर, ओभररुल गरेर, होइन तपाईँले यसो गर्नुपर्छ भन्ने आइडियाहरू दिने र है। अहिले पनि चाहिँ इजबेलको आत्माहरू कुनै कुनै ठाउँमा प्रकटीकरण भइरहेको हामीहरू सबैले महसुस गरेका छौँ। त्यही कारणले गर्दाखेरि उनीहरू कस्तो थिए, बालका अगमवक्ताहरू थिए, असेराका 400 अगमवक्ताहरू थिए है। र उनीहरू सबैजनाले के गर्थे, इजबेलको टेबलमा बसेर खान्थे, इजबेलको सल्लाह लिन्थे, इजबेलसँग चाहिँ इजबेलको कुराहरूलाई चाहिँ उनीहरूले प्रमोट गर्थे र इजबेलले भनेकै कुराहरू मान्थे। जुन इजबेलले चाहिँ के गर्थ्यो, परमेश्वरका जनहरूले भनेका कुरालाई बाइपास गर्थ्यो, परमेश्वरको जनहरूले ल्याएका कुराहरूलाई बाइपास गर्थ्यो। जब हामी प्रभुको सेवामा जाँदैछौँ, प्रभुको करारको सामुन्नेमा हामी सेवा गर्दैछौँ र हामीलाई अस्ति पनि हामीले शनिबार हामीले आशिष सुन्दै थियौँ विराटनगरबाट, परमेश्वरको आत्माले कसरी काम गर्दै हुनुहुन्छ। अब हामी परमेश्वरको उपस्थितिमा परमेश्वरको आत्माको कामहरू प्रकट हुनको लागि हो भने हामीले यो कुरामाथि हामी विजय पाउनुपर्छ। जेलेसी फेलोसिपमा चाहिँ हामी एउटाले अर्कोसँग रिस गरेर होइन है, अनि त्यसपछिबाट चाहिँ हामीले इजबेलसँग चाहिँ म्यानिपुलेसन गरेर होइन है, तर हामीहरू चाहिँ के हुनुपर्छ, परमेश्वरले हाम्रो लागि तयारी गर्नुभएको अनुग्रहको मेसमा हामीहरू तयारी हुनुपर्छ। दानियलको किताब 11:27 हामी पाउँछौँ है। आज म मेरो टाइम सकिन लागेको छ है। दानियलको किताब 11:27 पदमा हामी त्यहाँनिर पाउँछौँ, किनभने यो कुराहरू हाम्रो तयारीको लागि के हो त, अति नै महत्त्वपूर्ण विषयवस्तु। आमेन। दानियलको किताब 9 अध्यायको 11 पदमा हामी पाउँछौँ है। 11 पदमा 10 देखि पढौँ है त। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिइएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लेखित सराप र शपथ गरिएका सबै फैसलाहरू हामी माथि खन्याइएका छन्, किनभने तपाईँको विरुद्ध हामीले पाप गरेका छौँ। यहाँनिर हामीले के पाउँछौँ कि दानियलको किताब, मैले गलत खण्ड पढेँ, 11:27 को कुरा त आएको छैन भनेर म सोच्दै थिएँ कि है। दानियलको किताब 11:27, 9:11 पढेँ है, 11:27, 11:27 22, 25 देखि पढौँ है।
ठुलो सेनाका साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाईँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन् है। अनि यहाँनिर के भन्छ है, उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्, उनको सेना परास्त गरिनेछ र धेरैजना लडाईँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने तिनको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ। यहाँनिर के भन्छ, ती दुई राजाहरू दुईटा नै राजाहरू हुन् है, तर उनीहरूले के मनमा के छ, दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर खान्छन् अनि उनीहरूले एक अर्कासँग के गर्छ, झुट बोल्छ है। मुखमा एउटा कुराहरू हुन्छ तर है, अनि गर्ने कुराहरू के हुन्छ, फरक हुन्छ है, गर्ने कुराहरू के हुन्छ, फरक हुन्छ। मैले यस्तो धेरै मान्छेहरू मैले भेटाएको छु है। अनि आम्ने सामनेमा चाहिँ के हुन्छ, अँ हुन्छ, यस हुन्छ, ओके बाबा, ओके, आउनु भइहाल्छ नि बाबा भन्ने होइन, तर गइसकेपछि के हुन्छ, अलिकति फरक परेपछि है, ए यस्तो भन्दै थियो, बुढोले यस्तो भन्दै थियो, यसो भन्दै थियो भनेर कुरा काट्नेहरू हुन्छ है। अनि हामी एउटै टेबलमा बसिराखेको हुन्छौँ, तर पनि हाम्रो हृदयको विचार र मुखको बोलीहरू के हुन्छ, फरक हुन्छ है। चाप्लुसे गर्ने ओठहरूसँग हामीहरू जहिले पनि के हुनुपर्छ, होसियारी हुनुपर्छ है। तपाईँको जीवनमा पनि आउँछ, मेरो जीवनमा पनि आउँछ, र कतिजनाले त तपाईँ र मेरो सेवकाईलाई, तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो कुराहरूलाई उनीहरूले के गर्ने गर्छ, आक्रमण गर्ने गर्छ है, एट्याक गर्ने गर्छ। यो कुराहरूबाट हामीहरू होसियार हुनुपर्छ। फेलोसिप अफ लाइज है, झुटको कुराहरूबाट के हुन्छ, त्यहाँनिर त्यो टेबल तयारी भएको हुन्छ है। अनि समय सकियो है, एउटा खण्ड म पढ्न चाहन्छु, रोमीको किताब 11:9 पदमा है, रोमीको किताब 11:9 पदमा पनि हामी हेरौँ नयाँ नियममा। रोमीको किताब 11:9 पदमा, ओके, परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन्, र आजको दिनसम्म पनि तिनीहरू त्यस्तै छन्। र दाउदले भन्छन्, तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खालो र तिनीहरूलाई बदला दिने कुरो होस्। तिनीहरूका आँखा नदेख्नलाई धमिला होउन् र तिनीहरूका ढाड सधैँ कुप्रो भइरहन्। यहाँनिर दाउदले के भन्छ है, तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खालो र तिनीहरूलाई बदला दिने कुरो होस् है। यहाँनिर हामी के पाउँछौँ भने है, दाउदले त्यहाँनिर के भन्छ, एउटा कुनै ठाउँमा पनि गएर धरापमा पर्ने है, उनीहरूको भोज चाहिँ के हुन्छ, धरापमा परोस् है, उनीहरूले खाएका कुराहरू चाहिँ उनीहरूलाई राम्रो नभएको होस् है। अनि कतिवटा कुराहरू चाहिँ यस्तो खालको हाम्रो जीवनमा है, हाम्रो जीवनमा आइपर्छ। काम गर्दै जाँदाखेरि, सेवकाई गर्दै जाँदाखेरि सबैजनासँग हामी मिलेर जान चाहन्छौँ, तर मिलेर बस्न सकिन्न। किनभनेदेखि के हुन्छ, मनमा हृदयमा अलग अलग फरक फरक कुराहरू हुन्छ, जुन कुराहरूले के गर्ने गर्छ, डेस्ट्रोय गर्ने गर्छ है। जुन फेलोसिपले के गर्ने गर्छ, हामीलाई नाशमा ल्याउने गर्छ, विनाशमा ल्याउने गर्छ। अनि दाउदले ती मानिसहरूको लागि तिनीहरूले भोग्नुपर्ने कुरा नै त्यही हो है, र उनीहरूले बनाएको तयारी गरेको मेस नै त्यही हो, उनीहरूले बनाएको भोजको कारणै त्यही हो भनेर चाहिँ त्यहाँनिर भन्दछ। हामीले ठुलो ठुलो घटना पनि देखेको छौँ। राजा महाराजाहरूले आफ्नो मान्छेहरूलाई मार्नको लागि भोज तयारी गरेर चाहिँ विष हालेर खुवाएर चाहिँ मारेको घटनाहरू नेपालको इतिहासमा पनि हामी पढ्न पाउँछौँ है। त्यस कारणले गर्दाखेरि जब हामी प्रभुको करारको सेवाको सामुन्नेमा हामी तयारी गर्छौँ भनेदेखि हामी तयारी हुनुपर्छ। पहिलो कुरो चाहिँ सामदानमा हामीहरू आत्माद्वारा तयारी हुनुपर्छ ताकि ज्ञानको आत्मा, बुद्धिको आत्मा, आत्मा, शक्तिको आत्मा, परमेश्वरको डरको भएको आत्मा, डरको आत्मा र परम प्रभुको भएको आत्मा हामीसँग सामदानको सेवा भनेदेखि रोटी राखेको, रोटी सजाएर राखेको मेसमा हामीहरू कुन मेसमा रहेर कोसँग सङ्गति गर्दैछौँ है र सङ्गत भन्ने कुराहरू हामीहरू तयारी हुनुपर्छ। जब यी कुराहरूमा हामी तयारी हुन्छौँ अनि बल्ल हामी धूपदानीको सेवा गर्न सक्छौँ। र यो तिनै किसिमको होइन, म सामदानको सेवा गर्दिनँ, म रोटी सजाएर राखेको सेवा गर्छु अनि धूपदानको सेवा गर्छु, आराधना गर्छु अनि म परमेश्वरको करारको सेवा गर्छु, उपस्थितिको सेवा गर्छु भन्न त मिल्छ, तर बाइबलले त्यो कुराहरू हामीलाई अनुमोदन गर्दैन, हामीलाई अनुमति दिँदैन। त्यस कारणले गर्दाखेरि करारको सन्दुकको सामुन्ने सेवा गर्दै गर्दाखेरि, अर्थात् आत्माको सेवकाई गर्दै गर्दाखेरि हामीले धार्मिक सेवकाईको बारेमा हामीले भनेको छैनौँ, तर हामीले आत्मिक सेवकाईको लागि हामीले तयारी हुँदैछौँ, जहाँनिर परमेश्वरको आत्माले नै हामीलाई सबै कुरामा अधीनता गर्नुभएको होस्। परमेश्वरको आत्माको भरपुरी सहित हामीहरू जागृतिको जीवन हामीहरू जिउन सकौँ र सधैँभरि नै परमेश्वरको आत्माद्वारा हामीहरू पुरा तयारी भएर परमेश्वरको अनुग्रहमा स्थापित हुन सकौँ। आमेन। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। फेरि अर्को सेसनमा त्यो कुरालाई कम्प्लिट गर्नेछौँ। परमेश्वरले सबैजनामाथि अनुग्रह गर्नुभएको होस्। यहाँहरू सबैलाई जय मसीह। God bless you.